एउटा मित्र भन्नुहुन्छ, मेरो 3वटा बच्चा छ, बुढीको वर्ष 30 वर्ष भयो, उसलाई चाहिँ बेला बेला तल्लो पेट दुखिरहन्छ, किन होला जानकारी पाए हुन्थ्यो। तल्लो पेट दुख्ने चाहिँ धेरै कारण हुन सक्छन्, जसमा मूत्र प्रणाली सङ्क्रमण, पाचन प्रणाली, स्त्री रोगहरू, यौन रोगहरू वा कुनै अन्य कारणले पनि तल्लो पेट चाहिँ दुखेको हुन सक्छ। तल्लो पेट सँगसँगै चिन्ह अरू के के चिन्ह तथा लक्षण पनि देखिएका छन्, ती पनि भनिदिएको भए अझै राम्रो हुन्थ्यो। तर केही छैन, नजिकैको स्वास्थ्य संस्थामा चाहिँ एकचोटि गएर चाहिँ यो पत्ता लगाउनु पर्ने हुन्छ। पेट दुख्नु भनेको चाहिँ समस्या होइन, त्यो चाहिँ एउटा लक्षण मात्रै हो, कुनै अन्य समस्याको लक्षण मात्रै हो कि पेट दुखिरहेको भने के समस्याको कारणले चाहिँ पेट दुखिरहेको छ, कुन प्रणालीसँग सम्बन्धित छ, कुन अङ्गसँग सम्बन्धित छ भनेर चाहिँ पत्ता लगाउनु पर्ने चाहिँ हुन्छ। पेटमा चाहिँ थुप्रै अङ्गहरू हुन्छ, थुप्रै प्रणालीहरू हुन्छ, थुप्रै सिस्टमहरू हुन्छ, चाहिँ कुन सिस्टमसँग चाहिँ यो सम्बन्धित हो भनेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। स्त्री रोगहरूमा चाहिँ अब डिस्मेनोरेजिया, पाठेघरमा केही समस्या छ अथवा ओभरीमा केही समस्या छ, केही ट्युमरहरू छ, घाउहरू छ, गर्भपतन, एक्टोपिक प्रेग्नेन्सी, पिआइडी गरे चाहिँ अन्य थुप्रै समस्या हुनसक्छ भने पाचन प्रणालीमा चाहिँ एसिडिटी अथवा ग्यास्ट्रिक, कब्जियत, इरिटेबल बाउल सिन्ड्रोम, एपेन्डिसाइटिस हुन सक्छन् भने मूत्र प्रणालीमा चाहिँ किडनी, युरेटर, पिसाब थैली, युरेथ्रा, पिसाबको पाइप सम्बन्धी चाहिँ कुनै सङ्क्रमण भएको छ, इन्फेक्सन भएको छ अथवा किडनी स्टोन भएको छ भने पनि तल्लो पेट दुख्न सक्छ भने अर्को चाहिँ यौन रोग, कुनै यौन रोग छ भने पनि तल्लो पेट चाहिँ दुख्ने हुनसक्छ भने सर्भाइकल क्यान्सरमा पनि तल्लो पेट दुख्ने हुन्छ भने कुनै अन्य समस्याको कारणले त्यहाँको मांसपेशी कमजोर भएर अथवा कुनै स्ट्रेसको कारणले पनि तल्लो पेट चाहिँ दुखेको हुनसक्छ। तर सबैभन्दा कमनली देखिने भनेको चाहिँ युटिआई हो, मूत्र प्रणाली सङ्क्रमण चाहिँ हो। त्यसमा चाहिँ एउटा त महिलाको चाहिँ पिसाबको नली युरेथ्रा चाहिँ सानो भएर, 4 cm सानो भएर चाहिँ सजिलै ब्याक्टेरियाहरू चाहिँ सङ्क्रमण गर्ने, भित्र पिसाब थैली, किडनी अनि पिसाबदेखि किडनीदेखि पिसाब थैलीको पाइप युरेटर होइन, अनि चाहिँ पिसाब थैलीदेखि बाहिरको पाइप चाहिँ युरेथ्रामा चाहिँ कुनै सङ्क्रमण भएको छ, कुनै ब्याक्टेरियल सङ्क्रमण भएको छ भने पनि चाहिँ यो पेट दुख्ने हुन्छ। बढी चाहिँ कमनली देखिने समस्या यही हो भने कहिलेकाहीँ पानीको मात्रा कम खाइयो भने पनि तल्लो पेट चाहिँ दुख्ने हुन्छ। त्यो हुने बेला चाहिँ अरू पनि चिन्ह तथा लक्षणहरू लिएर आउँछ, जस्तै पिसाब पोल्ने, धेरै पटक पिसाब जानुपर्ने, छिटो छिटो पिसाब लाग्ने, थोरै थोरै पिसाब पहिलो हुने र दुर्गन्ध आउने, यी लक्षणहरू पनि लिएर आउँछ भने अर्को चाहिँ देखिने कमनले भनेको चाहिँ पिआइडी हो, पेल्भिक इन्फ्लामेटरी डिजिज हो, यौन रोगहरू हो, जसमा चाहिँ सेतो पानी पर्ने, एकदमै गन्हाउने पानी पर्ने, गोल्डन कलरको, हरियो कलरको पानी पर्ने, तल्लो पेट दुख्ने र यौन सम्पर्क गर्दाखेरि एकदमै धेरै दुखाइ हुने, यी रगत पर्ने, डल्लो डल्लो गरी रगत पर्ने, यी समस्याहरू पनि लिएर आउँछ। तपाईँको तल्लो पेट दुखाइसँगै अरू के के चिन्हहरू छन् त्यसले चाहिँ के भएको हो भनेर चाहिँ पत्ता लगाउन चाहिँ सजिलो हुन्छ। सकेसम्म नजिकैको तपाईँको स्वास्थ्य संस्थामा एकचोटि आफ्नो महिलालाई चाहिँ लिएर जानुहोला। एक्ज्याक्ट के समस्या भएको हो, कुन अङ्गसित सम्बन्धित छ, के के लक्षणहरू छन् भनेर चेक गरेर चाहिँ चेक जाँच गर्नुहोला अथवा कुनै अन्य विशेष जाँच गर्नुपर्छ अथवा इन्भेस्टिगेसन गर्नुपर्छ भने चाहिँ गर्नुहोला। यो चाहिँ साधारण कुरा होइन, महिलाको तल्लो पेट दुख्नु भनेको कुनै साधारण कुरा होइन, यो चाहिँ गम्भीर कुरा हो। यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ स्वास्थ्य संस्थामा लगेर चाहिँ जचाउनु होला।